सत्तारुढ दलकै सांसदहरुले डेंगू रोग नियन्त्रणका लागि आवश्यक कार्ययोजना समेत तय गर्न नसकेको उल्लेख गर्दै सरकारको चर्को आलोचना गरेका छन्। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टीका प्रतिनिधि सभाका सांसदद्वय जीवनराम श्रेष्ठ र अञ्जना विशंखेले डेंगू रोग नियन्त्रणका लागि आवश्यक कार्ययोजना समेत ल्याउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै सत्तारुढ नेकपामा सांसद श्रेष्ठले विश्वमै महामारीको रूपमा फैलिएको रोग नियन्त्रणका लागि आवश्यक कार्ययोजना समेत बनाउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले लामखुट्टे नियन्त्रण गरेर सो रोग लाग्न नदिन किन गम्भीर नभएको भनी सरकारलाई प्रश्न पनि गर्नुभयो।
नियन्त्रणको लागि जुन किसिमबाट एउटा चाहिँ नि एक्सन प्लानहरू, प्रोग्रामहरू सञ्चालन हुनुपर्ने हो, त्यो पाटो चाहिँ नि अलि चाहिँ नि ल्याप्सेस भयो कि भन्ने महसुस भयो। अब हाम्रो एउटा नेपालको चाहिँ नि समस्यै जस्तो लाग्छ मलाई। हामी रोग चाहिँ नि पत्ता लाउँछौँ, समस्या चाहिँ नि पत्ता लाउँछौँ, तर त्यो समस्यालाई नदोहोरिनको लागि र रोगलाई चाहिँ नि फेरि त्यो नफैलिनको लागि चाहिँ नि गर्ने कामहरूमा हामी सधैँ पछाडि पर्छौँ। यो हाम्रो अलिकति इच्छा चाहिँ नि रोग आओस् र अनि त्यसपछि उपचारमा अलि धनराशि खर्च गरौँ भन्ने खालको तर्फ प्रेरित हुने हो कि के हो त्यो चाहिँ बुझिनँ। अलि बढी त्यस्तो हो कि जस्तो लाग्छ। होइन भए त्यो एक्सन प्लानहरू अलिकति व्यवस्थित हुनुपर्ने हो।
नेकपाकै अर्की सांसद विशंखेले पनि सो रोग लाग्न नदिन सरकारलाई सचेत गराउनुभयो। उहाँले सो रोग लाग्नबाट बच्न सञ्चार माध्यमबाट सर्वसाधारणको जानकारीका लागि विज्ञापन सहितको जनचेतनामूलक कार्यक्रम प्रचार तथा प्रसार गर्न ढिलाइ नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
जसरी विज्ञापनहरू सबै च्यानलहरूबाट दिइन्छ नि, त्यो यो रोगको चाहिँ अब महामारी फैल्यो भनेर चाहिँ एक खालको चाहिँ हाम्रो मिडियाबाट चाहिँ सर्लक्कै विज्ञापन गर्ने र साँच्चै अवेरनेस एउटा बुँदा बुँदामा अघि जसरी डाक्टर साहबले भन्नुभयो, मलाई त साह्रै हामीले पनि बुझ्यौँ क्या, नपढ्नेले पनि बुझ्यौँ। त्यस कारणले गर्दाखेरि यस्तो बुझ्ने खालको चाहिँ डक्टरहरूलाई नै राखेर बरु भिजुअल लिएर चाहिँ त्यो चाहिँ नि 24 घन्टा बजाउने चाहिँ नि उपाय चाहिँ निकालिदिनुपर्छ। अब मलाई नै शङ्का भइसक्यो कि अब ज्वरो आएपछि चाहिँ न कतै हुन्छ कि भनेर शङ्कामा बाँच्ने कुरा त हुँदैन। अर्को कुरा चाहिँ यो अलिकति यसलाई अवेरनेसको पाटोमा एकातिरबाट रोगको लक्षणको बारेमा बताउने अवेरनेस भयो होइन, तपाईँहरूलाई लागेको छ कि छैन बुझ्नुहोस् है भन्ने एउटा पाटो हो। एकदम फरक फरक पाटो रहेछ क्या। अनि सुधारको पाटो चाहिँ एउटा रहेछ क्या, त्यो हुनै नदिने पाटो। अनि यसलाई एकै ठाउँमा मिसाउनु पनि हुन्न जस्तो लाग्यो क्या मलाई चाहिँ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद मानबहादुर विश्वकर्माले पनि डेंगू रोग नियन्त्रणका लागि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले सो रोग नियन्त्रणका लागि लामखुट्टे नियन्त्रणको काममा विशेष जोड दिन पनि सरकारलाई सचेत गराउनुभयो।
सबैभन्दा पहिले चाहिँ एवेरनेस चाहिँ यसको विषयमा अत्यधिक जान पर्यो। दोस्रो कुरा के त भन्दामा लामखुट्टे कन्ट्रोल गर्नेतिर चाहिँ जानै पर्यो, त्यसको लागि एवेरनेस काम हुन्छ। त्यसपछि तेस्रो चाहिँ के हो त भन्दाखेरिमा स्क्रिनिङ हुनुपर्ने हो। जति पनि महामारीका रोगहरू हुन्छन् त्यसभित्र त स्क्रिनिङ हुन्छ नि त। स्क्रिनिङ भन्न भनेको डेंगू रोगका लागेका मान्छेलाई छुट्टै राखेर र अरूलाई चाहिँ स्क्रिनिङ गरिदिने कुरा हो। भन्दाखेरिमा डेंगू रोग लागेका मान्छेलाई स्क्रिनिङ गरेर र त्यहाँबाट चाहिँ लामखुट्टेले टोक्न नदिएर अरूमा चाहिँ नसर्न गर्ने वातावरण बनाउन पर्छ भन्ने मैले लागेको छु। स्क्रिनिङतिर पनि चाहिँ खास ध्यान गएको मैले देखिनँ। त्यसो भएकोले के हो त भन्दाखेरिमा हाम्रो गुनासो के हो त भन्दाखेरिमा अहिले चाहिँ जुन तरिकाबाट अब एउटा चाहिँ मन्त्रीजीले भन्नुभयो जहाँ डेभलप भएको छ त्यहाँ बढी चाहिँ डेंगू छ भन्न भन्दाखेरिमा अघि यहाँ चाहिँ एउटा आएको थियो नक्सा, 7 ब्लकमा चाहिँ बढी डेंगू देखियो, रातो रातो जति छ। तर चाहिँ अब माथि चाहिँ चाइनाहरू यिनीहरू चाहिँ त मोर डेभलप कन्ट्री हुन्, त्यतैतिर रातो त हामीले देख्दै देखेन। त्यो भएर त्यस विषयमा पनि कति सत्य अलिकति सोच्न पर्छ।
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले सो रोग नियन्त्रणका लागि सरकार गम्भीर भएर लागि परेको दावी गर्नुभएको थियो। उहाँले डेंगू रोग नियन्त्रणका लागि बजेटको पनि अभाव रहेको बताउनुभयो।
अब भिजिट 2020 हुँदैछ, त्यो बेलामा कहीँबाट टाइप 4 ल्याएर त्यो रोगी हामी कहाँ आयो, अब लामखुट्टे टोक्यो, अब टाइप 4 जुन बेलामा लाग्छ अरू स्पेसिमेन, त्यो बेलामा चाहिँ यो हेमरेजिक जुन देखायो लक्षणहरू, रगत स्राव हुने यो कुराहरू त्यो बेलाको समस्या हो। त्यसको लागि हामी पहिलोचोटि पनि कमभन्दा कम मान्छेमा इन्फेक्सन होस्, जसकारण चाहिँ दोस्रो किसिमको चाहिँ भाइरस कहीँ प्रवेश गरेछ भने नेपालमा त्यो बेलामा समस्या नहोस् भनेर यो प्रिभेन्सनको कुरामा एउटा यो कुरामा जानकारी गराउन चाहन्छु।
चिकित्सकहरूले नेपालमा पनि लामखुट्टेको नियन्त्रण गर्न नसके डेंगू रोगको महामारी फैलन सक्ने चेतावनी दिँदै आएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।